मा चाहिँ हामी म कहाँबाट सुरु गर्छु भन्दाखेरि औजारबाट सुरु गर्छु, किनभने मलाई एकदम मन परेको चिज चाहिँ नेपालमा चाहिँ ल्याउनै पर्ने, नेपालका हरेक कृषकहरूले चाहिँ प्रयोग गर्नै पर्ने औजारमा चाहिँ म घाँस काट्ने मेसिन चाहिँ भन्छु क्या। अब हातले प्रयोग गर्न मिल्ने, चार्ज गर्न मिल्ने होइन, अनि यति लामो चाहिँ ब्लेड हुन्छ, सिकल यस्तो यस्तो गरेर त्यो डम्फरहरूले धान काट्दाखेरि तल्लोपट्टिको धारले काट्छ नि त, अगाडिपट्टि रोलिङ पिन लाएर यसरी गर्ने, त्यस्तै सिकल मात्रै हुन्छ। त्यसले चाहिँ यसरी यहाँ चाहिँ सिकल हुन्छ भने यहाँ चाहिँ कचौरा जस्तो यस्तो तानेर घाँस काट्ने होइन। त्यो चाहिँ ब्याट्रीबाट चल्छ, यतिको लामो हुन्छ, 1.5 फुट जति, एक फुट जति। अनि त्यसले चाहिँ हामीले एक घन्टा लाएर करौँतीले काट्नु भने समाउँदै काट्दै समाउँदै काट्दै कति बेर लाग्छ, त्यो मेसिनले चाहिँ 5देखि 10 मिनटमा त्यो काटेर लगभग सुकाइन सकिन्छ क्या त्यो आधी घन्टामा त। अनि सुकाइसकेपछि त्यो कति कम वेटको हुन्छ त्यो घाँस, अनि घरमा ल्याएर पशुहरूलाई दिनलाई एकदम सजिलो। र जय घाँस, चरी घाँस, मकैचरी घाँस, नेपियर सियोट्री त्यो डाँठहरू पनि मजाले काट्ने खालको र के अरे मकैको डाँठहरू पनि काट्ने खालको त्यो घाँस काट्ने मेसिनहरू चाहिँ सहज रूपमा चाहिँ बजारमा आइसकेको रहेछ। विश्वभरिका मान्छेहरूले चाहिँ प्रयोग गर्दा रहेछन् भने हामी नेपालीहरू चाहिँ किन पछाडि बस्ने मेसिन प्रयोग गर्नुमा, प्रयोग गर्नुमा पर्नुमा होइन। नेपालबाट 70-80 लाख मान्छे चाहिँ विदेश गएका छन् त्यस्तै काम गर्नको लागि। उनीहरू चाहिँ प्रविधिमा बसेर काम गर्छन् भने हाम्रो घरमा भएको मान्छेलाई चाहिँ किन प्रविधि नदिने? उनीहरूले पनि त अब गिफ्ट दिनु पऱ्यो नि त यहाँ भएको मान्छेलाई, हो कि होइन? तपाईँ घर परिवारमा कसै विदेशमा हुनुहुन्छ भने मलाई घाँस काट्ने मेसिन चाहिँ ल्याइदेन त भनेर भन्नु पऱ्यो। जो पनि महिलाहरू हुनुहुन्छ प्रायः घाँस काट्न, गोबर सोर्न र त्यो झर्को लाग्ने कामहरूमा चाहिँ प्रायः महिलालाई नै घरबाट पनि तँ यो गर तँ यो गर भन्ने कुरा हुन्छ होइन। अब उनीहरू नै अघि सरेर गर्छन्। भान्सामा पहिला पहिला त्यो आगो फुकेर गर्नुपर्ने, त्यो यसो यसो घुमाउँदै दालहरू पिस्नुपर्ने कामहरू प्रायः सबै महिलाहरूले गर्थे। त्यो झर्को लाग्ने कामहरू पुरुषहरू तास खेल्न बस्ने अथवा यताउता गर्न जान्थे होइन, ठुलाबडाको काम जस्तो गरेर। त्यो झर्को लाग्ने काममा चाहिँ पहिल्यैदेखिबाट महिलाहरूलाई नै पेलाउने हो क्या, पानी लिएर आउने, अनि त्यो धान कुट्नुपर्ने, गहुँ कुट्नुपर्ने, अनि धुलो मसिनो बनाउनु पर्ने, त्यसलाई फेरि ढिँडो बनाएर दिनुपर्ने होइन। त्यो सधैँ पेलिएर आएका महिलाहरूलाई चाहिँ अहिले पनि कृषि कर्ममा चाहिँ त्यो घाँस काट्न टाढा टाढा गएर त्यो बोरामा डोकोमा लिएर आउनुपर्ने घाँस, अनि त्यो गरुङ्गो हरियो हरियो घाँस बोकेर आधी घन्टा लाग्छ, एक घन्टा लाग्छ।